बाटो पनि छोड्दैन। यी हुन् हाम्रा टोलका अध्यक्ष श्री सरस्वती श्रेष्ठ, सधैँ मुस्कानका साथ अघि बढिरहेका छन्। कस्तो भाग्यमानी के, यिनको नानीको प्लेटमा त चक्लेट पनि उपहार आएको रहेछ के। क्या आमामा खतरा हेरिदिन्छ के। दाँत नहुँदा नि को छिटो चबायो भने के रोटी पनि नरमै छ क्या हो? हो, थपेर खानु नि हो।
ल, अचार कसलाई चाहियो अझै?
अबदेखि अघि यो कार्यक्रममा भएको थियो, यस्तो प्लास्टिकको गिलासमा चाहिँ, प्लास्टिकको भाँडामा चाहिँ तातो चिजहरू नखानु होला र जताततै पनि नफाल्नु होला। त यो आज गल्ती भयो होइन संस्थाको होइन, तर अर्कोचोटिबाट चाहिँ यस्तो गल्ती नदोहोऱ्याउनु कि। यो प्लास्टिककोमा अहिले तातो तरकारीहरू खाइरहनु भएको नि, यो खानुहुन्न, स्वास्थ्यको लागि धेरै ठुलो हानिकारक रोग लाग्छ क्यान्सर। त्यो कारणले गर्दाखेरि यो चिसो चिजको लागि चाहिँ उपयुक्त हुन्छ र जताततै नफाल्नु होला। अहिले यो जताततै फाल्दाखेरि यो प्लास्टिकको ग्लास, प्लास्टिकको डबाकाहरूमा चाहिँ पानी जम्यो भने डेङ्गुको चाहिँ लामखुट्टे त्यहाँ अन्डा पार्छ, त्यसपछि डेङ्गुको खतरा देखिन्छ कि।
तपाईँ एक्लै चुनिरहनु है, हामीले पनि भन्देखा।
आजकल त रातो खालको आउनु थालेछ है।
कलर मिसाएको।
कलर मिसाएको।
आन्टी अध्यक्ष। निर्विरोध भयो तपाईँ, निर्विरोध। ओ आन्टी।
मैले तिहार दाइको ताल पर्यो। तिहार दाइ जहिले पनि छोड्छु भने फेरि ताल।
निर्विरोध, निर्विरोध।
यसपालि त उनकै
यहाँ बसेर आनन्द छ।
नि नानी दुईटा कुर्सीमा बसेर टक्क प्लास्टिकको भाँडामा चाहिँ रोटी तरकारी खाँदै हुनुहुन्छ। यसो मुसुक्कै हाँसिदिनुहोस् न ट्याक्क।
पुरा आर्मीमा भर्ती हुन गए जस्तै गरेर बस्नु भयो नि त तपाईँ त, टिरिक्क तर्केर। यो चाहिँ हाम्रो ढिकी र अब भावी सन्ततिलाई चिनाउनको लागि संरक्षण गरिएको ढिकी र यसै गरी हाम्रो बिचमा जाँतो पनि उपलब्ध रहेको छ। यो चाहिँ हाम्रो ढिकी, ए जाँतो, जाँतो।